मैले आज यहाँ सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। सायद तपाईँहरूले बिहान पनि, दिउँसो पनि, राति पनि, जतिखेर पनि केही खोल्नुभयो भने सायद सुन्नुहुन्छ होला, मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, केही ढुकढुकी छ बाँकी मर्न अझै नदेऊ, मर्न अझै नदेऊ। ती शब्दहरू मेरै हुन् र मैले आजभन्दा झन्डै 12 वर्ष 13 वर्ष अगाडि कोरेका शब्दहरू आज पनि त्यत्तिकै सान्दर्भिक छन्। यसको साथसाथमा म आज एकजना यस्ता सपुतलाई स्मरण गर्न चाहन्छु जसले भनेर जानुभयो, बन्दैन देश दुई चार सपुत मरेर नगए, हुँदैन बिहान मिरमिरेमा तारा नझरेर नगए। उहाँको एउटा कोटेसन म यहाँहरूलाई सुनाउन चाहन्छु। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, हरेक रङ्गी चङ्गी चरालाई वनको मयूर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, हरेक रङ्गी चङ्गी चरालाई वनको मयूर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो, बाटामा गधालाई देखे पनि हजुर भन्न मन लाग्छ। हामीहरू त्यो एराबाट गुज्रिरहेका थियौँ। हामीहरू बिहान पनि, बेलुका पनि, साँझ पनि, सबै बेला हामीहरू आशा गर्थ्यौँ एउटा देशमा परिवर्तन कुनै किसिमको गर्ने एउटा पुस्ता जन्मियोस् जसले हामीलाई त्यो चङ्गुलबाट अलग गरोस्। हामीले 36 सालपछि पनि आशा राख्यौँ। 46 सालमा म शिक्षण अस्पतालको निर्देशकै थिएँ, त्यतिखेर पनि हामीले त्यो आशा राख्यौँ। 62 63मा पनि हामीले आशा राख्यौँ र अहिले 82मा आएर त्यो आशा पुरा भएको छ। म त्यसको लागि हाम्रा भाइ बहिनीहरू, नाति नातिनाहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि हामीहरूलाई अँध्यारोबाट उज्यालोमा तपाईँहरूले ल्याइदिनु भयो, अरू कसैले पनि होइन। र आज जसैले पनि जेसुकै कुरा गरून्, आज कपाल फुलेको व्यक्ति सायद यहाँ मध्ये सबैभन्दा जेठो हो कि थाहा छैन, वर्षले त म 78 पुगेँ, तर मलाई सधैँ 28 जस्तो लाग्छ। किनभनेदेखि म आज पनि त्यही हिसाबले म काम गरिरहेको छु, बिरामीको सेवा गरिरहेको छु, अपरेसन पनि गरिरहेको छु, किनभने मलाई बिरामीले छोडेका छैनन्। त्यसैले गर्दाखेरि म आज पनि यिनै हाम्रा नाति नातिना, भाइ बहिनी, छोरा छोरीहरूको पुस्तामा एक खुना म आएको छु। अघि एकजना साथीले भन्नुभयो तपाईँहरू न कहाँ हुनुहुन्थ्यो, कहाँ सुतेर बस्नुभएको थियो। होइन, हामीहरू सुतेर बसेका थिएनौँ। हामीले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो एउटा लेभलबाट हामीले कन्ट्रिब्युट गरिरहेका थियौँ। अघि भरतजीले राम्रो एउटा कुरा गर्नुभयो कि तपाईँहरूलाई एउटा यस्तो एउटा ठाउँ चाहिएको छ जहाँ सबैको एउटा आउने जाने, एउटा बोल्ने अथवा आफ्नो अभिव्यक्त गर्ने केही स्थान तपाईँहरूलाई चाहिएको जस्तो हामीले महसुस गरेका छौँ, भरत बस्नेतजीले भन्नुभयो। मैले यो कुरो धेरै अगाडिदेखि सबैलाई भनेको छु र म धेरै टाइम लिन्न। यहाँहरूको विभिन्न विचारधारा छ, मलाई थाहा छ। एकजना एउटा समूह थियो, त्यसबाट 5 हुनुभयो, आज मैले सुन्दैछु 21वटा हुनुहुन्छ अरे। म चाहन्न कि यो हामीहरू आपसमा, म उहाँहरूसँग पनि एक भएको हुनाले म हामीहरू भन्ने मेरो बानी परेको छ। हामी पनि जेनजीकै एउटा अङ्ग हौँ, त्यसकारण हामीहरू फुटेर होइन, हामीहरू एक भएर लागौँ र यो क्रान्तिले ल्याएको जुन परिवर्तन छ त्यसमा कसैले पनि संविधान नखोजोस्, यो नियम कानुन नखोजोस्, किनभने क्रान्तिले ल्याएको जुन परिवर्तन हुन्छ त्यसमा संविधानले काम गर्दैन। संविधान संशोधन गर्ने काम हाम्रो हो र यही पुस्ताको हो र हामीले आशा पनि त्यही गरेका छौँ र गर्छौँ। हामी नमरुन्जेलसम्म पनि यो पुस्ताले त्यो संविधान संशोधन गरेर देशलाई कसरी काँचुली फेर्ने भन्ने कुरा छ, त्यसमा अगाडि बढाउनेछ भन्ने हाम्रो धारणा छ। त्यसकारण म अग्रिम शुभकामना पनि दिन चाहन्छु। आज धेरैजना मैले सधैँ भेट्ने भाइ बहिनीहरूभन्दा आज नयाँ नयाँ पुस्ताका भाइ बहिनीहरू भेट हुनुभएको छ, उहाँहरूसँग पनि मेरो लिङ्क रहला। म एउटै कुरो के उहाँहरूलाई भन्न चाहन्छु भनेदेखि तपाईँहरू आफूलाई एक्लो छु भन्ने कहिले पनि नठान्नुहोस्।
यो पुरा समाज यहाँ त थोरै देख्नुभएको छ, यो पुरा समाज तपाईहरुको साथमा छ, अथवा अर्को शब्दमा भन्नुपर्दा पुरा 3 करोड नेपाली तपाईहरुको साथमा छ। तपाईहरु अगाडि बढ्नुहोस्, हामीहरू साथ दिन्छौँ।
मुलुकमा भ्रष्टाचार चाहिँ संस्थागत तुल्याइएको थियो, खराब कानुन बनाएरै भ्रष्टाचार गरिएको थियो। गिरिबन्धु स्टेटको के भएको थियो? कानुनै गलत बनाइएको थियो, पोलिसी करप्सन भएको थियो। र खराब कानुन त्यो कानुन होइन। कुनै पनि कानुन यदि खराब छ भने त्यो कानुनलाई हामीले तोड्नै पर्छ। अघि मित्रले सोध्नुभयो कि अपराध र आन्दोलनमा के फरक छ? आन्दोलनले जहिले पनि खराब कानुनलाई तोड्ने काम गर्दछ। गान्धीजीले जब अङ्ग्रेजहरूले नुन बनाउने कुरालाई प्रतिबन्धित गरे, भारतीयहरूले नुन बनाउन पाउँदैन भन्दाखेरि गान्धीजीले एउटा आन्दोलनको अगुवाई गर्नुभयो र उहाँले भन्नुभयो म चाहिँ यो नुन बनाउँछु, भारतीयहरूले नुन बनाउन पाउनुपर्छ। त्यसपछि उहाँलाई चाहिँ अदालतमा उपस्थित गरियो। संसारको इतिहासमा एउटा अनौठो घटना भयो कि गान्धीजीलाई जब अदालतमा उपस्थित गरियो अनि अङ्ग्रेज न्यायाधीश थियो, त्यो आफ्नो कुर्सीबाट माथि उठ्यो गान्धीजीको सम्मानमा। वर्ल्डको हिस्ट्रीमा कहिले पनि यो भएको छैन कि एउटा अभियुक्त अदालतमा उपस्थित हुँदाखेरि न्यायाधीश नै उनको सम्मानमा कुर्सीबाट उठेको होस्। उनी उठेपछि विपक्षीका वकिलहरू, सरकारी वकिलहरू र सबै अदालत गान्धीजीको सम्मानमा उठ्यो। त गान्धीजीलाई किन सम्मान गरियो? किनभने उनले खराब कानुनलाई विरोध गरेका थिए। यो यस्तो अनजस्ट ल हुन सक्दैन। कुनै पनि कानुन के छ भने त्यो न्यायपूर्ण हुनुपर्छ, औचित्यपूर्ण हुनुपर्छ, त्यसले लोकतन्त्रलाई बढावा दिनुपर्छ। जस्तो सरकारले के गरेको थियो, सोसल मिडिया प्लेटफर्मलाई बन्द गरेको थियो, ब्यान गरेको थियो। संविधानको धारा 19 ले सञ्चारको हक स्थापित गरेको छ, जसले के भन्छ भने कुनै पनि प्लेटफर्म चाहिँ बन्द गर्न मिल्दैन। सोसल मिडिया प्लेटफर्म त्यो पनि एउटा प्लेटफर्म हो, त्यो एउटा माध्यम हो। इलेक्ट्रोनिक मिडिया होस् चाहे प्रिन्ट मिडिया होस्, त्यसको दर्ता खारिज गर्न पाइने छैन, त्यसलाई सटडाउन गर्न पाइने छैन। This is the constitutional guarantee, free speech संविधानले ग्यारेन्टी गरेको छ। तर हाम्रा नेताहरू चाहिँ अपठित छन्, इलिटरेट छन्, निरक्षर छन्। उनीहरूलाई अहिले संसारमा के भइरहेको छ, अहिले त हाम्रो एज भनेको त डिजिटलाइजेसनको एज हो। यो जेनजी पुस्ता भनेको के हो भने यो चाहिँ डिजिटल पुस्ता हो। यो पुस्ता भनेको चाहिँ के छ भने यसको हुर्काइ नै चाहिँ के छ भने यो टेक्नोलोजी स्याभी छ, इन्टरनेटसँग हुर्किएको पुस्ता हो। अनि त्यसलाई के गरियो भने त्यसलाई ब्यान गरियो। र मुलुकमा के थियो भने यो चाहिँ करप्सन चाहिँ के छ भने संरचनागत भएको थियो र जेनजीहरू सडकमा आउनुभयो। तर जेनजी मात्रै सडकमा आएको होइन, यो मात्रै नभन्नुहोस्। अघि बहिनीले बडो राम्रोसँग पावरफुली भन्नुभयो, त्यहाँ हामी सबै थियौँ, हाम्रो सारा राष्ट्रको समर्थन थियो जेनजीको आन्दोलनमा। किनभने तपाईँहरूले राष्ट्रको, जस्तो म आफै पनि यो बिहिबार केपी ओलीको सरकारले चाहिँ सोसल मिडिया प्लेटफर्म बन्द गर्यो, त्यो दिन म रातभरि सुतेको छैन र भोलिपल्टै मैले 20 पेजको रिट सर्वोच्च अदालतमा पेस गरेको छु। किनभने मलाई थाहा थियो कि यो सोसल मिडिया प्लेटफर्म बन्द गरेको चाहिँ यो संविधान विरोधी हो, यो चाहिँ नागरिकको अभिव्यक्तिको स्वतन्त्रता, यो लोकतन्त्रलाई अपहरित गर्ने कुरा हो, यो नागरिकलाई जुन विरोध गर्ने अधिकार छ, सरकारलाई खबरदारी गर्ने अधिकार छ, किनभने उहाँहरू भ्रष्टाचार गर्दै हुनुहुन्छ र आफूलाई प्रोटेक्ट गर्नको लागि उहाँहरू चाहिँ मिडियालाई सटडाउन गर्नु हुनुहुन्छ। म आफै सर्वोच्च अदालत पुगेको थिएँ। तर दुर्भाग्य के छ भने त्यो सर्वोच्च अदालतले त्यो मुद्दाको सुनवाई नै गरेन। सुनवाई कुन दिन गर्यो भने जब सारा देश जलिसकेको थियो, जब सिंहदरबार सर्वोच्च अदालत आफै ध्वस्त। म बहस गर्दा गर्दै भिड चाहिँ सर्वोच्च अदालतमा आइसक्यो। अब के गर्ने, it's too late. सर्वोच्च अदालतले त्यो बेला बदर त गर्यो, तर now it was too late. मैले न्यायाधीशलाई भनेको थिएँ कि यो चाहिँ अनहोनी तपाईँहरूले गर्नुभयो, यसलाई तत्काल दर्ता गरेर तत्काल सुनवाई हुनुपर्थ्यो। भन्दाखेरि जेनजीका भाइ बहिनीहरू, तपाईँहरू हाम्रै देशको नागरिक हो, ओह सरी है, तपाईँहरू हाम्रै देशको नागरिक हो र यो परिवर्तनको चाहना तपाईँहरू मुखर भएर आउनुभयो, तपाईँहरू हामी सबैले तपाईँहरूले स्याल्युट गर्नै पर्छ। तर यो हाम्रो सबैको चाहना थियो, परिवर्तन हाम्रो चाहना थियो। हामीलाई चाहिएको चाहिँ के छ भने ट्रान्सफर्मेटिभ लिडरसिप हो, रूपान्तरणकारी नेतृत्व हो। र अर्को कुरा म के भन्न चाहन्छु भने सबै कुरालाई पुस्तामा मात्रै नहेरौँ। एउटा 20 वर्षको मान्छे पनि दकियानुस हुन सक्छ, लोकतन्त्र विरोधी हुनसक्छ, मानव अधिकार विरोधी हुनसक्छ, अपराध कर्म संलग्न हुनसक्छ, उसँग एकदमै आउटडेटेड विचारहरू हुन सक्छन्। तर एउटा 70 वर्ष 78 वर्षको हाम्रो डाक्टर साहबको हेर्नुहोस्, उहाँको जुन स्पिरिट छ त्यो कुन चाहिँ जेनजीभन्दा कम छ? कुन चाहिँ 20 वर्षको युवाभन्दा उहाँको चाहिँ जुन स्पिरिट छ? त्यसमा जेनजी भनेको स्पिरिट हो। तपाईँहरूले चाहिँ मुलुकमा एउटा पोजिटिभ इनर्जी ल्याउनु भएको छ, which is very important. तर एउटै कुरा म के भन्न चाहन्छु भने कि मुलुकमा ठुलो परिवर्तन भएको छ। एउटा मैले किताब पढ्दै थिएँ जेफ्री स्याचको, त्यो किताबको थिम के थियो भने कि change is inevitable but progress is not. परिवर्तन त भइ नै रहन्छ, परिवर्तन चाहिँ स्वाभाविक हो, भइरहन्छ, निरन्तर परिवर्तन भइरहन्छ। एउटै मात्र नियम छ, त्यो परिवर्तन हुँदैन, त्यो हो ल अफ चेन्ज। परिवर्तनको नियम परिवर्तन हुँदैन। तर परिवर्तन हुनु मात्रै पर्याप्त छैन, हामीलाई चाहिएको प्रोग्रेस पनि हो। यो परिवर्तनलाई प्रोग्रेसमा, प्रगतिमा कसरी रूपान्तरण गर्ने, अर्थात् यसका उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने, मुलुकलाई समृद्धिको बाटोमा कसरी लैजाने, सस्टेनेबल पिसको बाटोमा कसरी लैजाने। प्रोसिडरल डेमोक्रेसी मात्र होइन, हामीसँग पनि प्रोसिडरल डेमोक्रेसी त थियो नि, रिचुअलहरू थियो नि, हरेक 5 वर्षमा निर्वाचन त हुन्थ्यो नि, अदालत पनि थियो नि, औपचारिक रूपमा नागरिकहरूलाई स्वतन्त्रता पनि दिएको थियो नि, तर त्यहाँ जेन्युइन डेमोक्रेसी थिएन। इलेक्सन हुन्थ्यो, तर इलेक्सनलाई कसले अपहरित गर्थ्यो भने जोसँग मनी, मसल र माफियाले, तिनवटा एमले हाम्रो लोकतन्त्रलाई अपहरित गरेको थियो। हाम्रा नेताहरू चाहिँ के छ भने फ्युडल लर्ड जस्ता थिए, गिरोह जस्ता थिए। उनीहरूले लोकतन्त्रको नाममा गिरोहतन्त्र चलाएका थिए, फटाहातन्त्र, ठगीतन्त्र चलाएको थियो। लोकतन्त्रको नाममा ठुलो ठगैती भइरहेको थियो मुलुकमा, ठुलो भ्रष्टाचार भइरहेको थियो, भ्रष्टाचारलाई संरचनागत गरिएको थियो। त्यसकारण के छ भने जेनजी पुस्ता तपाईँहरू अगाडि आउनुभयो, तर हामी सबैको त्यसमा समर्थन छ। अहिले पनि हाम्रो त्यो लडाइँमा हामी निरन्तर छौँ, तर ती उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने यो गम्भीर चुनौती छ। परिवर्तन मात्रै हुनु पर्याप्त छैन, परिवर्तनलाई प्रगतिमा रूपान्तरित गर्न सक्नु पर्यो, यसको संस्थागत विकास गर्न सक्नु पर्यो। एउटा चाहिँ हामीलाई एकाउन्टेबल स्टेट चाहिएको छ, हामीलाई यस्तो स्टेट चाहिएको छ त्यो रेस्पोन्सिभ होस्, त्यो नागरिकहरूको राज्य होस्। त राज्य भनेको चाहिँ के छ भने it was hijack, हाम्रो राज्य नै अपहरित भएको थियो, हाम्रो लोकतन्त्र अपहरित भएको थियो। राज्य के भएको थियो भने यो प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको थियो। एजिफ जो मन्त्री छ, प्रधानमन्त्री छ, उसलाई के लाग्छ भने राज्य उनीहरूको हो, यो प्राइभेट लिमिटेड कम्पनी जस्तो उनीहरूले राज्यलाई बिहेभ गरिरहेका थिए। तर अब चाहिँ के छ भने हामीले यो राज्यलाई अब नागरिकहरूको राज्य बनाउनु छ। नागरिकहरू मेजर स्टेक होल्डर हुन्, सोभरेन्टी पिपुलमा छ भनेर संविधानमा लेखिएको थियो, तर त्यो चाहिँ एउटा it was like a constitutional fiction, त्यो एउटा संविधानको परिकल्पना मात्र थियो। नागरिकहरू कहीँ पनि इम्पावर फिल गरिरहेका थिएनन्, कहीँ पनि उनीहरूको आवाज सुनिएको थिएन। र अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दाखेरि के भन्यो भने democracy is by the people, of the people, for the people. हाम्रा नेताहरूले के गर्यो भने त्यो अब्राहम लिङ्कनको जुन परिभाषा थियो त्यसमा स्पेलिङ चेन्ज गरे, बिवाई बाईलाई बियुवाई बाई गरिदिए। अर्थात् के छ भने लोकतन्त्रलाई नागरिक किन्ने, भोट किन्ने प्रणालीमा रूपान्तरित गरे। बिवाई बाई होइन कि बियुवाई बाई बनाए। फर the पिपुललाई एफएआर, एफओआर फारलाई एफएआर फार गरिदिए। सिंहदरबार जनताभन्दा धेरै टाढा थियो, सांसदहरू जनताभन्दा धेरै टाढा थिए। र अफ the people भन्दाखेरि के छ भने ओएफ होइन ओएफएफ भनेपछि चाहिँ के छ भने सम्बन्ध विच्छेद गर्ने। अब खालि के छ भने म एकजना मित्रले मलाई दुईवटा प्रश्न सोध्नु भएको छ, त्यसलाई म जान चाहन्छु। एउटा त्यसलाई म टुङ्ग्याउँछु। एउटा त उहाँले के भन्नुभयो भने यो जाँचबुझ आयोग अहिले जुन गठन भएको छ त्यसको र के फरक। म के भन्न चाहन्छु भने कि यो जाँचबुझ आयोग गठन भएको छ भनेर क्रिमिनल इन्भेस्टिगेसनलाई मुद्दा चलाउने कुरा केपी ओली, रमेश लेखक र अरू पनि गृह सचिव होलान्, अरू पनि कलेक्टिभ क्याबिनेटको त कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ, उनीहरूलाई अपराधको दायरामा ल्याउने, न्यायको दायरामा ल्याउने, उनीहरूलाई गिरफ्तार गर्ने कुरालाई त्यो आयोग बनेको छ भनेर त्यो बहानेबाजी गर्न पाइँदैन। धेरै ठुलो धोखाधडी भएको छ, बहानाबाजी गरिएको छ र के भनिएको छ भने यो आयोग गठन भएको छ। अहिलेसम्म नेपालमा धेरै आयोगहरू गठन भएको छ। रायमाझी आयोग कसैले कारवाही भयो?
मल्लिक आयोग कसैले कारवाही भयो? मधेस आयोग इभेन त्यसको रिपोर्ट पनि कहिले प्रकाशित भएन। त्यसकारण म के भन्न चाहन्छु भने यो आयोग बनेको छ भनेर आयोगले फेरि क्रिमिनल इन्भेस्टिगेसन गर्ने होइन, क्रिमिनल इन्भेस्टिगेसन गर्ने काम प्रहरीले गर्छ। आयोगको रिपोर्ट आफैमा अभियोग पत्र होइन, त्यसको आधारमा नै मुद्दा चल्ने होइन। त्यो उसले एउटा सिफारिस मात्रै गर्छ, उसले फ्याक्ट फाइन्डिङ मात्रै गर्छ, उसले ट्रेन्डहरू एनालिसिस गर्छ, त्यहाँ ग्याप्सहरू के छन्, के के कानुनहरूमा चेन्ज गर्नुपर्ने त्यस्तो कुराको एनालिसिस मात्रै गर्छ। तर त्यसले चाहिँ मुद्दा चल्ने होइन। मुद्दा चल्नको लागि चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो। आयोगले कसैले गिरफ्तार गर्न सक्छ, बयानमा बनाउन सक्छ, तर कसैले पनि गिरफ्तार गरेर थुनामा राख्न सक्दैन। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण यो आयोग बनेको छ भनेर यो क्रिमिनल एकाउन्टेबिलिटीबाट नेताहरू भाग्न पाउँदैन र यिनीहरूलाई गिरफ्तार गर्नुपर्छ, तत्काल तत्काल न्यायको दायरामा ल्याउनुपर्छ। आयोगकोलाई देखाएर चाहिँ क्रिमिनल एकाउन्टेबिलिटीलाई स्थगित गर्न पाइँदैन। अर्को कुरा मित्रले के सोध्नुभयो भने यो आन्दोलन र अपराधमा के फरक छ? हेर्नुहोस्, आन्दोलन जहिले पनि एउटा बेटरमेन्टको लागि हुन्छ। गलत कानुन, गलत पोलिसीको खिलाफमा, स्ट्रक्चरल करप्सनको विरुद्धमा आन्दोलन हुन्छ। तर अपराध किन हुन्छ भन्दाखेरि त्यो पर्सनल गेनको लागि हुन्छ। आन्दोलन चाहिँ के छ भने समाजलाई लाभान्वित गर्नलाई, राष्ट्रलाई लाभान्वित गर्नको लागि, डेमोक्रेटाइजेसनको लागि, बेटर पोलिसीको लागि, बेटर लको लागि आन्दोलन हुन्छ भने क्राइम चाहिँ के छ भने पर्सनल बेनिफिटको लागि कानुन तोडिन्छ। आन्दोलनमा पनि कानुन तोडिन्छ, अपराधमा पनि कानुन तोडिन्छ, तर दुईटाको लक्ष्य फरक हुन्छ। आन्दोलनमा चाहिँ खराब कानुनहरू तोडिन्छ, जस्तो मिडिया प्लेटफर्म बन्द गरिएको थियो, पञ्चायतमा चाहिँ निर्दलीय व्यवस्था हुने भन्ने कानुन थियो, हो त्यो चाहिँ के छ भने निर्दलीयता चाहिँ अनजस्ट सिस्टम थियो, त्यसलाई तोड्नको लागि आन्दोलन भएको थियो। अहिले पनि के छ भने मिडिया प्लेटफर्म जुन ब्यान गरियो त्यो गलत निर्णय थियो, त्यो खराब चाहिँ कानुन थियो, खराब चाहिँ नोटिफिकेसन थियो र त्यसको खिलाफमा आएको हो। त्यस कारण के छ भने आन्दोलन र अपराधको फरक त्यही हो।
रचनात्मक संवाद र बहस कार्यक्रम जस्तो महत्त्वपूर्ण कार्यक्रम जुन आयोजना गर्नुभयो, यसले चाहिँ युवाहरूलाई एउटा प्रेरणा मिल्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यस अर्थपूर्ण कार्यक्रम आयोजनाका लागि देश बचाऊ देश समृद्ध बनाऊ नागरिक समाज 2082 नेपाल र सम्पूर्ण संयोजक टोली, विशेष गरेर डाक्टर सुन्दर सिंह बोहराज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेतृत्व भनेको केवल पद र हैसियत होइन, यो सोच, सेवा भावना, सेवाको भावना, दृढ र प्रतिबद्धता हो जसले देश र समाजलाई अगाडि बढाउँछ। आजको विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ र यस परिवर्तनलाई दिशा दिन सक्षम जेनजीका युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। म मेरो एउटा चाहिँ अनुभव सुनाउँछु। मेरो आफ्नो छोराहरूले चाहिँ विदेशमा गएर चाहिँ विदेशको विश्वविद्यालयमा चाहिँ पढ्न जान्छु भनेर भनेको थियो। त्यतिखेर मैले एउटा शर्त राखेको थिएँ, यदि तपाईँहरू चाहिँ विदेश गएर पढेर फर्किन्छौँ भने चाहिँ विदेशको चाहिँ जुनसुकै युनिभर्सिटीमा पढ्न चाहन्छ हामी फाइनेन्स गर्न तयारी छु, तर यदि तिमीहरू फर्केर आउँदैन भने तपाईँहरू जानु हुँदैन, नेपालमै पढ्नुपर्छ। किनभने युवा शक्ति जति सब विदेश पलायन भएपछि यो देश कसले बनाउँछ? त्यसैले चाहिँ मैले के भने उहाँहरूलाई के भने विदेशमा गएर तपाईँहरूले पैसा कमाउला, तर तपाईँहरू त त्यहाँको चाहिँ नोकर हो, त्यहाँको मिसिन हो, त्यहाँ तपाईँहरूको चाहिँ इज्जत सम्मान रहँदैन। नेपालमा एउटा सानो व्यवसाय चलाएर बस्छ, यहाँ तपाईँहरूको सम्मान छ, मान छ, मर्यादा छ, तपाईँहरू मालिक हो। त्यसैले चाहिँ म जेनजी साथीहरूलाई, युवा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पढेर चाहिँ विदेश जाने चाहिँ काम नगरिदिनुहोस् भनेर चाहिँ देशमै बसेर चाहिँ देश बनाउनेतिर लाग्नुहोस् भनेर चाहिँ म उहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। आजको विश्व तीव्र गतिमा परिवर्तन भइरहेको आज जेनजी साथीहरू चाहिँ नि डिजिटल र कृत्रिम बुद्धिमत्ता एआई युगका युवा हुनुहुन्छ। तपाईहरूमा अनुपम सम्भावना र ऊर्जा छ। यदि तपाईहरूले नागरिक समाजको बौद्धिकता, अनुभव, बुद्धि र मार्गदर्शनलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभयो भने मलाई विश्वास छ तपाईहरूकै हातबाट नयाँ उचाइको समृद्ध र गौरवशाली नेपाल निर्माण हुनेछ। त्यसैले हामी सबैले सोच्नुपर्छ कसरी हाम्रो युवा शक्ति, नागरिक समाज र नेतृत्व क्षमतालाई एकसाथ जोडेर देशमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। रचनात्मक संवाद, सहकार्य र समन्वय भूमिका मार्फत मात्र हामीले नयाँ नेपाल निर्माण गर्न सक्छौँ। देशको आशा र भविष्यका आधार बनेर युवा पुस्ता र देशको नेतृत्व गर्न सक्ने सक्षम नागरिक समाजका सबै प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। आजको नागरिक समाज र जेनजीको रचनात्मक संवाद र बहसले हामी सबैलाई नेतृत्व सम्बन्धी दृष्टिकोण, मूल्य, व्यावहारिक सिप, नैतिकता प्रदान गरेको छ। त्यसैले चाहिँ म यहाँहरूलाई पुनः एकचोटि हार्दिक समयको पाबन्दी छ, त्यसैले म चाहिँ यहाँहरूलाई अर्गनाइजरलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो सकारात्मक, ज्ञानमूलक र ज्ञानमूलक कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ अगाडि बढाउने चाहिँ बढाउनलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लगायत दाजुभाइ तथा दिदीबहिनीहरू लगायत पत्रकार मित्रहरूलाई वान्स अगेन धेरै धेरै धन्यवाद। जुन चाहिँ आजको मेन उद्देश्य थियो, जुन चाहिँ जेनजीहरू र बौद्धिक व्यक्तित्वको जुन चाहिँ इन बिट्विनमा ग्याप थियो, त्यो ग्यापको दूरी कम्ती गर्ने थियो। सायद तपाईँहरूले अहिलेसम्म आज भएको कार्यक्रमको बारेमा जुन औचित्य थियो त्यो पाउनु भएको होला। र विशेष गरी दुई तिनवटा पोइन्टको बारेमा म भन्न माग्छु। जुन चाहिँ तरिकाले जेनजीहरूलाई सपोर्ट गर्ने भनेर अहिले बौद्धिक व्यक्तित्वहरू अगाडि बढिरहेको थियो, यसमा चाहिँ जबसम्म जेनजीहरूको सरकार नआएसम्म कुनै पनि हालतमा नेपालमा चेन्जेस आउँदैन। त्यो कारणले गर्दाखेरि हामीहरूले पहिलो नम्बरमा अहिलेको चाहिँ संविधान छ त्यसलाई खारेज गरेर अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो संविधान जारी गर्नको लागि जेनजीहरूलाई हामीहरूले चाहिँ धेरै ठुलो सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि जेनजीहरूलाई चाहिँ डिस्क्रिमिनेसन गरेको छ। जुन चाहिँ 25 वर्षभन्दा मुनिको जेनजीहरू चाहिँ कुनै पनि यो देशमा पार्लियामेन्टमा एमपिजहरू बन्न पाउँदैन। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको जति पनि अहिलेको चाहिँ सरकारले हत्याराहरू र विशेष गरी भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेको छैन। जुन चाहिँ किन कारवाही गर्न सकेको छैन भन्दाखेरि त्यो सरकारमा, पुरानो सरकारमा भएको जति पनि ब्युरोक्राट्सहरू छ, त्यो ब्युरोक्राट्सहरू चाहिँ अहिले चाहिँ भएको सरकारले चाहिँ किन भन्दाखेरि काम अराएको मान्दैन। किन भन्दाखेरि गृह मन्त्रालयमा ओम प्रकाशले भनेको काम किन मान्दैन भन्दाखेरि पुरानो गृहमन्त्रीले चाहिँ के गरेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसको सबै के भन्छ ब्युरोक्राट्सहरूलाई चाहिँ नियुक्ति गरेको छ। र एट the same time प्रधानमन्त्री कार्यालयमा पनि प्रधानमन्त्रीले, पुरानो प्रधानमन्त्रीले सबै नियुक्ति गरेको हुँदाखेरि अहिलेको प्रधानमन्त्रीले भनेको मान्दैन। त्यो कारणले गर्दाखेरि अहिलेको जेनजीहरूले।
लेभलमा पुर्याएको छ, जुन माओवादी द्वन्द्वले सकेको थिएन, त्योभन्दा तल पुर्याएको छ आज जेनजीको परिवर्तनले। हो, यो परिवर्तन आवश्यकता थियो। हामी त्यो पुस्ता हौँ जुन पुस्ताले जनआन्दोलनको पनि झल्को देखेको थियो। हामी घरबाट बाहिर खेल्न जान सक्दैनथ्यौँ, जनआन्दोलन छ, केही एउटा बल समात्दाखेरि बम भनेर पड्किन्छ कि भनेर घरमा मम्मी बाबाहरूले हामीलाई थुनेर राख्नु भएको थियो। हामी त्यो ट्रमाबाट गुज्रेको एउटा पुस्ता हो। त्यसपछि हामीलाई लगेर हाम्रो जुन यो त्यो ट्रमा थिँदै थियो, त्यसपछि हाम्रो 2072 को भुइँचालो आयो, त्यसपछि पनि हामी ट्रमाटाइज नै थियौँ। हामीलाई हाम्रो मेन्टल स्टेट के छ भनेर कसैले पनि हामीलाई हेर्नु भएन के। त्यतिखेर पनि हामी ट्रमाटाइज थियौँ। त्यतिखेर हामीले एउटा त हामीले भुइँचालो पनि बियर गरिरहेको थियौँ, एकदमै विनाशकारी भुइँचालो थियो। त्यसपछि हामीलाई अघोषित रूपमा भारतले जुन नाकाबन्दी गरेको थियो त्यसले गर्दाखेरि हाम्रो डेली लाइफ पनि क्राइसिसमा बितेको थियो। त्यसले पनि हाम्रो मेन्टल स्टेटलाई पुरै नै तहस नहस गरेको थियो। त्यसपछि हामीले अर्को पनि के बियर गर्नु पर्यो भनेपछि कोभिड-19मा पनि हामी लकडाउन भएर घरमा बस्नु परेको थियो। त्यो पनि मेन्टल स्टेटमा एकदम नै अफेक्टिङवाला नै मुभमेन्ट थियो भनौँ, या एउटा मेन्टल स्टेट नै हल्लाएको थियो धेरैजना मानिसहरूको। हो, यो कोभिड-19 सहिसकेपछि हामीले त्यसपछि हामीलाई केही पनि थाहा छैन। हरेकचोटि हामीले तपाईँहरू जुन पुस्ताहरू हामीभन्दा अगाडिको पुस्ताहरू नेताहरूले गरेको गल्तीलाई नै भोगेर बसिरहेका थियौँ। हामी कुनै पनि अवरोध बिना हामी विदेशिएका थियौँ, हामी चुप लाएर बसेका थियौँ, हामीले हाम्रो हक अधिकार कहिले पनि मागेका थिएनौँ। जस्ट तपाईँहरूले फेरि के गर्नुभयो, सोसल मिडिया ब्यान गर्नुभयो। त्यो नै हाम्रो पढ्ने, कमाउने, खाने सबै गर्ने माध्यम सोसल मिडिया बनेको थियो होइन, त्यसलाई तपाईँले ब्यान गरिदिनु भयो। त्यतिखेर हामीले स्वतन्त्र रूपमा हाम्रो एउटा अधिकार मात्र माग्न गएका थियौँ। एउटा सबै हामीले सुशासन हुनुपर्छ, हामीले देशमा करप्सन हुनु हुँदैन, हामीले यति कति टलरेट गर्न सक्छ भनेर हाम्रो सरकारले एभ्री टाइम हाम्रो सहनशीलताको मापन गरिरहेको थियो कि हामीलाई भनिरहेको थियो जेनजी पुस्ता साधारण हो, यिनीहरूलाई हामीले मारिदिन्छौँ जस्ता हरेक कुराहरू हत्कण्डाहरू अप्नाउनु भयो। बारम्बार हामी बोल्दैनौँ भन्दाखेरि नि बोल्नलाई बाध्य बनाउनु भयो। जसरी केपी ओलीको कार्यकर्ताहरूले केपी ओली कप गराएर दशरथ रङ्गशालामा उहाँको विरुद्धमा नारा लाग्दाखेरि उहाँले पिट्नुभयो। हो, कति दिन हामीले सहने, कति कुराले हामीलाई बिल्डअप गरेको थियो कि त्यो हुनुलाई, र त्यो मेन्टल स्टेट मान्छेहरूको जेनजी पुस्ताको पुरै हल्लिएको छ र उनीहरू मेन्टल्ली ठिक छैनन् भनेर चाहिँ कसरी थाहा हुन्छ? जुन मान्छेहरू हामी जस्तो मान्छेहरू हामी पढे लेखेका भनेर भनिन्छ, हामीभन्दा अगाडिको पुस्ताहरूले पढ्नु भएन लेख्नु भएन भनेर नै हाम्रो देश पछाडि भयो भनियो। तर हामी पढे लेखेका मान्छे पनि कति फ्रस्ट्रेटेड थियौँ कि हामीले आफ्नै घरमा आगो लगाएर ताली बजायौँ, हामी आफ्नै घरमा आगो झोसेर हामी खुसी भइरहेका थियौँ। हो, यो किन भयो भनेपछि हाम्रो मेन्टल स्टेट नै ठिक हुन दिएको थिएन यो गभर्मेन्टले, हामीलाई कहिले पनि हेरेको थिएन क्या। मेन्टल्ली हामी ठिक थिएनौँ, एउटा सोसल मिडियाले हामीलाई जस्ट त्यो ब्यालेन्स मात्र गरिरहेको थियो, हामीलाई घरमा रोकेर मात्र राखिरहेको थियो। अनि यो नागरिक समाजले जुन कार्यक्रम आज गरेको छ, सोसल मिडिया सबैको लागि ब्यान्ड भएको थियो, जेनजीलाई मात्र सोसल मिडिया चाहिएको थिएन। आज हरेक घरमा हरेक मानिसहरू सबैजना सोसल मिडियामै हुनुहुन्छ। जुन दिन जेनजीहरूले आन्दोलन गर्छु भन्नुभएको थियो, जुन दिन बालेन शाहले स्ट्याटस लेखेर 28 वर्ष मुनिका मात्रै आउनु भन्नुभएको थियो, त्यतिखेर नागरिक समाजले भन्नु पर्थ्यो हाम्रो छोराछोरी घरबाट बाहिर निस्केका छैनन्, आज यिनीहरू प्रोटेस्टमा जाँदैछन्, हामीले यिनीहरूलाई साथ दिनुपर्छ। त्यतिखेर किन आएन नागरिक समाजको आवाज? हामीले कहिले जिन्दगीमा आन्दोलन देखेको थिएन। हामीले 62 63को आन्दोलन गरेको होइन, हामीले कुनै पनि पार्टीको झोला बोकेर हामी उहाँहरूको पछि पछि आन्दोलन गर्न हिँडेको पुस्ता नै होइन। अनि हामी घरबाट आन्दोलन गर्न निस्किसक्दाखेरि कोही पनि समझदार मान्छे हाम्रो बिचमा नआउने, हामीलाई कसैले सपोर्ट नगर्ने भएपछि त्यो विध्वंस हुन्छ कि हुँदैन? विध्वंस हुनुको मेन रिजन र त्यति धेरै मान्छेले ज्यान गुमाउनुको मेन रिजन चाहिँ के थियो भनेपछि नागरिक समाज र हाम्रो अभिभावकहरूले आफ्नो दायित्व बिर्सिनु भएको हो। उहाँहरूले पनि दायित्व यो याद गर्नुपर्छ कि मेरो छोराछोरी आजसम्म कहीँ बाहिर जानु भएको छैन, कहीँ पनि जान सक्नु हुँदैन, उहाँहरू बाहिर गयो भने मैले 10 चोटि फोन गर्छु। त्यसरी सेक्योरली पालेको राखेको एउटा पुस्तालाई एकैचोटि आन्दोलन गर्न जाऊ भनेर पठाउँदाखेरि कोही पनि सपोर्ट नहुँदाखेरि त्यो जुन डिस्ट्रक्सन भयो त्यो भयो होइन। त्यसपछि अघि एउटा मैले क्वेसन दिनु दीपक चौधरीजीले भन्नुभएको थियो उहाँको भाइको शहादत भएको छ भन्नुभयो। म एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु उहाँलाई यो कुराको लागि। र उहाँले भन्नुभयो जेनजीले को आन्दोलनमा कोही पनि नेतृत्व थिएन, पछि कसरी नेतृत्व भयो भनेर भन्नुभयो। हो, कोही पनि नेतृत्वमा हुनुहुन्थेन, पछि अवसरवादी मानिसहरू डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू आएर हामी हो हामी हो भन्नुभयो। त्यो किन गर्नु आवश्यकता, हामीलाई आवश्यकता पनि परेको थिएन, हामी घरमा चुप्प लाएर बसिरहेका थियौँ। त्यो आवश्यकता किन पर्यो भनेपछि अवसरवादी सुशीला कार्की किन पीएम हुनुभयो त? हामीले चुज गरेको होइन। उहाँको पिता पनि काङ्ग्रेस, उहाँ पनि काङ्ग्रेसमा एफिलिएटेड भएर चिफ जस्टिसको पोजिसन पनि उहाँले काङ्ग्रेस भएकै भएर पाउनु भएको हो र उहाँको पति पनि एउटा काङ्ग्रेसकै सदस्य, काङ्ग्रेसको सदस्य पनि होइन, उहाँले काङ्ग्रेसलाई प्लेन हाइज्याक गरेर दिनुभएको मान्छे। प्लेन हाइज्याक किन गर्नुभएको? पार्टीको लागि गर्नुभएको हो। त्यो मान्छेलाई हामीले पार्टीको होइन भनेर चुज गऱ्यौँ नि त। त्यसपछि हामीलाई बाहिर आउनुको लागि एकदम नै जरुरी भयो। हामीले त्यो गर्नको लागि मान्छे मरेका थिएनन्। हिजो जनआन्दोलनमा मान्छे पनि प्रचण्ड र बाबुराम भट्टराईलाई पोस्टमा पुर्याउनको लागि मरेका थिएनन्। साँच्चै अघि मगरात कुरा गर्नुभयो, शेर्पाको कुरा गर्नुभयो, सबै समुदायको कुरा गर्नुभयो। हामी नेपाली थियौँ, हामी नेपाली थियौँ पहिला। हो, एउटै समुदायको धेरै रिप्रेजेन्टेसन भएको छ, म त्यसमा कुनै पनि हजुरहरूको कुरामा विमति गर्न सक्दिनँ र हो त्यो साँच्चैको छ, एउटै समुदायले गरेको छ शासन सत्तामा हक अधिकार। तर शासन सत्तामा हक अधिकार भएन भनेर आउनुभएको पुष्पकमल दाहाल त्यही वर्गबाट हुनुहुन्थेन, त्यतिखेर किन फिल्टर गर्नु भएन त? तपाईँहरूलाई हक अधिकार पुष्पकमल दाहालले दिलाउनु पर्थ्यो, तपाईँहरूभित्र कोही पनि नेतृत्व वर्गमा हुनुहुन्थेन त। एभ्री टाइम why तपाईँहरू नै चिटेड किन हुनुहुन्छ त? हो, मैले यो कुनै जातीय विभेद या कुनै द्वन्द्व होस् भनेर भनेको होइन, तर तपाईँहरूले अहिले पनि प्रचण्डले चाहिँ उहाँले क्रान्तिकारी सोच विचार ल्याउन सक्नुहुन्छ कसरी भन्न सक्नुहुन्छ? उहाँ आफै एउटा पण्डितको छोरा हुनुहुन्थ्यो, उहाँले दलितले भोगेको डिस्क्रिमिनेसन कसरी बियर गरेको हुनुहुन्थ्यो र उहाँले उहाँलाई न्याय दिन सक्नुहुन्छ? सक्नु हुँदैन थियो नि त। उहाँले शेर्पाको कस्तो रीतिरिवाज हुन्छ थाहा नै छैन, उहाँले मगरात शेर्पाको एउटा स्टेट दिनुहुन्छ भनेर कसरी विश्वास गर्नुभयो? एभ्री टाइम हामी भ्रममा पर्छौँ र यो जेनजी मुभमेन्ट पनि भ्रममा नै पारिँदैछ, भ्रममा नै पारिँदैछ अनेक थरी अनेक थरी। र यसरी नै यो जुन पार्टीले देशलाई खाएर खोक्रो बनाएको थियो, अब विदेशीहरूलाई आउनको लागि ठाउँ हुँदैछ। यसरी हामी अस्थिरतातिर जाँदै गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली भएर बाँच्न पायौँ, उजिर सिंह थापा मगरको कारणले बाँच्न पायौँ, हामी पृथ्वीनारायण शाहको कारणले बाँच्न पायौँ, हामी बहादुर शाहको कारणले बाँच्न पायौँ, हामी भक्ति थापा, भीमसेन थापा जस्ता हाम्रा वीर पुर्खाका कारणले हामी आजसम्म पनि नेपाली नै भएर बाँच्न पायौँ। हामी कुनै पनि देशको शरणार्थी न कहिले हामी तिब्बतियन शरणार्थी हुनु पर्यो, न कहिले हामी भुटानी शरणार्थी हुनु पर्यो, न कहिले हामी रोहिङ्ग्या हुनु पर्यो। यसको लागि हामीले के कन्ट्रिब्युट गर्यौँ त? हामीले पनि त कन्ट्रिब्युट गर्नु पर्यो नि। हाम्रो देशलाई आवश्यकता छ, आज साँच्चैको आवश्यकता छ, केहीको पनि होइन, देश ध्वस्त पार्नको लागि होइन, देश फुटाउनको लागि होइन, तर हामी देश जुटाउनको लागि एक हुनु एकदमै जरुरी छ। जेनजी पुस्ता होइन, म सबै नेपालीहरूलाई एक हुनको लागि आह्वान गर्छु। र के भन्छु भनेपछि लास्टमा मेरो कन्क्लुडिङ वर्ड चाहिँ के छ भनेपछि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाल बचाउँ। हजुरहरूलाई भन्नुभयो मगरातहरूलाई यो आइडेन्टिटी पाएन, रिप्रेजेन्टेसन पाएन, पहिला हाम्रो घर जोगाउँ, घर जोगाइसकेपछि सबैजनालाई कोठा हुनुपर्छ र त्यो कोठाको लागि हामी अवश्य पनि भित्री रूपमा नै हामी त्यसमा बहस गरेर मिलाउनेछौँ, तर पहिला हाम्रो घर चाहिँ जोगाउँ। हामी चारैतिरबाट आक्रमणमै पर्न लागिसक्यौँ। धन्यवाद।
कुनै पनि देश अथवा सभ्यता युवाहरूमा ऊर्जा हुन्छ र यहाँहरू जस्तो जीवनको लामो भोगाइबाट प्राप्त गरेको जो ज्ञान र जब ऊर्जाको मिश्रण हुन्छ तब असल सभ्यताहरू, असल राष्ट्रहरू बन्ने दिशामा जान्छन्। आज यो सकारात्मक प्रयत्न भएको छ। यसको लागि हामीलाई समेत यहाँ जोडेर आमन्त्रण गरेर हजुरहरूले हामीलाई चाहिँ एउटा दिशाबोध गर्ने, हामीलाई एउटा अभिभावकत्व गर्ने जुन हामीले भाद्र 23 र 24 गते खोजेका थियौँ, आज त्यस पश्चात पनि यहाँहरूले अभिभावकत्व दिने गरिकन हामीलाई यहाँ समेट्नु भएको छ। यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र जसरी नेपालको नयाँ पुस्ताले भाद्र 23 र 24 गते एउटा महान विद्रोह सम्पन्न गर्यो र त्यो विद्रोहका क्रममा खास गरी तीनटा मुद्दाहरू एग्रेसिभली अगाडि आएको थियो। पहिलो मुद्दा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइनुपर्छ। आज हामी सामाजिक सञ्जाल मार्फत विश्वभरि जोडिरहेका छौँ र यो हाम्रो फन्डामेन्टल राइट्समाथि अट्याक भयो र यो हामीलाई सही छैन भन्ने प्रमुख त यो मुद्दा उठेको थियो। दोस्रो मुद्दा, हामीले हाम्रो सरकार प्रमुख आफै मतदान मार्फत चुन्न पाउनुपर्छ भनेर त्यही युवाहरू ढलेका थिए। र तेस्रो कुरा, यो देशमा भ्रष्टाचार भयो त भ्रष्टाचार किन भयो भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले गर्दा, हाम्रो चाहिँ धीमा गतिको आर्थिक वृद्धिको कारणले गर्दाखेरि, यो देशका सार्वजनिक संस्थाहरूको क्षयीकरणको कारणले गर्दा यो देशमा भ्रष्टाचार भयो। र योबाट हामी उन्मुक्त हुन चाहन्छौँ र नेपालको तपाईँका छोरा छोरी भान्जा भतिजा सबै हाम्रो यो चाहिँ यो देशको चाहिँ झन्डै एक तिहाईको जनसङ्ख्याले यो देशको चाहिँ तस्करी तन्त्रलाई चाहिँ ढालेको थियो। र आज हामी त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि यो पुस्तालाई एकताबद्ध बनाउने प्रयत्नहरू कमै भयो, त्यो कारणले पनि यो पोलराइजेसन भइरहेको छ। र यहाँहरू जस्तो विद्वान यो देशको चाहिँ समाजमा स्थापित पात्रहरूले हामीलाई एक ठाउँमा ल्याएर एउटा एकताको सूत्रमा बाँधेर यो विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने गरिकन यहाँहरूले जुन हामीलाई अभिव्यक्त गर्नुभएको छ, अझै यो देशैभरि र देश बाहिर पनि यस्ता प्रकारका छलफल संवाद विभिन्न पुस्ताहरू बिचको चाहिँ एकताबाट यो राष्ट्रमा सङ्कटमोचन हुन सक्छ। र प्राइमेरीली यो राष्ट्रले जेनजी विद्रोहलाई आत्मसात गरोस्। यहाँ बगेको रगतलाई चाहिँ सबैले अब त्यसमा कोट्याउने, त्यसमा प्रहार गर्ने, त्यसमा के घुसपैठ थियो अर्को थियो भन्ने कुरा होइन, यो सबै डढेर खरानी भइसक्यो, हाम्रा मानिसहरूले मृत्युवरण गरिसके, यति धेरै मानिसहरू अङ्गभङ्ग भइसके। यसलाई आत्मसात गर्नु, यसलाई हृदयमा लिनु र यो भावनाबाट यो राष्ट्रलाई, यो राष्ट्रको संविधानलाई, यो राष्ट्रका सार्वजनिक संस्थाहरूलाई पुनर्संरचना गर्ने गरिकन तपाईँ हामी सबै एक ठाउँमा उभिएर जानुपर्छ र यही नै अहिले राष्ट्रको चाहिँ हल हो भन्न चाहन्छु। धन्यवाद।
मैले सम्बोधनमा समय खर्चिनँ, यथायोग्य सम्बोधन गर्दै यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सुन्ने छ? नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो ब्युरोक्रेसीले किन असहयोग गर्छ भन्ने प्रश्नमै केन्द्रित म रहन्छु र यसको पृष्ठभूमिमा अलिकति म जेनजी आन्दोलनदेखि अगाडि बढ्न चाहन्छु। मैले धेरै लामो समय लिने छैन। वास्तवमा जेनजी आन्दोलनको प्रमुख तिनवटा एजेन्डा अहिले भर्खरै साथीले भनेर जानुभयो, जेनजीकै साथीले भनेर जानुभयो। एउटा चाहिँ तत्काल देखिएको त्यो सामाजिक सञ्जाल माथिको प्रतिबन्ध हटाइयोस् भन्ने थियो। अर्को चाहिँ सुशासन कायम होस् भन्ने थियो। तेस्रो चाहिँ यो हाम्रो अहिलेको शासकीय पद्धति जुन छ त्यो पद्धतिमा अलिकति परिवर्तन गरेर हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको भएको व्यवस्थामा जाउँ भन्ने थियो क्यारे सायद मलाई। ती बाहेकका पछि जति पनि अरू तमाम मागहरू आयो होलान्, राजीनामादेखि लिएर के के आयो होलान्, ती पछाडि आएका मागहरू हुन्। त्यो आन्दोलनको स्वरूप परिवर्तन भएपछि मागको स्वरूप पनि परिवर्तन हुन्छ, त्यो स्वाभाविकै थियो। अब ती तिनवटा मागमध्ये जुन दोस्रोमा मैले उच्चारण गरेँ सुशासन कायम हुने भन्ने जुन माग छ, त्यो माग नै यो अहिलेको चाहिँ यहाँले राखेको प्रश्नसँग सम्बन्धित छ। देशमा सुशासन कायम हुनु भनेको आम नागरिकले राज्यले दिनपर्ने सेवा सुविधाहरू सहज ढङ्गले उपलब्ध गरेका छन् कि छैनन्, सुलभ छ कि छैन, सर्वसुलभ छ कि छैन, समन्यायिक छ कि छैन, न्यायपूर्ण न्यायोचित वितरण छ कि छैन भन्ने कुरामा निर्भर गर्छ। त्यो भएन भने जनताले सुशासनको प्रत्याभूत गर्न सक्दैनन्। त्यही प्रत्याभूत नगरेको कारणले जेनजीको आन्दोलन भएको थियो। त्यो प्रत्याभूत दिने कसले त? दिने कसले हो? राज्य हो। राज्य भनेको के भन्ने कुरा हुनु पर्यो। राज्यका तिनै अङ्गले हो गर्ने। कार्यकारी मेन फ्रन्टमा देखिन्छ, तर तथापि ब्याकड्रपमा त तपाईँको ज्युडिसियरी पनि हुन्छ, लेजिस्लेटिभ पनि हुन्छ। तर फ्रन्टमा जनताले प्रत्याभूत गर्ने भनेको कार्यकारीबाट हो। कार्यकारी कसरी बनाएको हुन्छ त भन्दाखेरि एउटा निर्वाचित प्रतिनिधि अथवा राजनीतिक नेतृत्वबाट हुन्छ, अर्को चाहिँ ब्युरोक्रेटिक नेतृत्व प्रणालीबाट। तर पनि राजनीतिक नेतृत्वसँग जनताको डे टु डे इन्ट्र्याक्सन हुँदैन। प्रत्यक्ष इन्ट्र्याक्सन हुने कसँग त भन्दाखेरि ब्युरोक्रेसीसँग हो। ब्युरोक्रेसी भनेको मुख्य सचिवदेखि गेटमा बस्ने गेटकिपरसम्मको समग्र समिष्ट स्वरूप हो। यो कुनै एउटा व्यक्ति विशेष होइन ब्युरोक्रेसी भनेको। भनेपछि त्यो प्रणालीले के गर्छ त भन्दाखेरि राज्यको समग्र डेलिभरी चाहिँ त्यसले दिन्छ। डेलिभरी दिने त्यसले हो, चाहे जुनसुकै होस्। अब हामीले अहिलेको जेनजीले परिवर्तन गरेको के? समग्र पुरानै सिस्टममा एउटा कार्यकारी राजनैतिक नेतृत्व परिवर्तन गर्यो। पिएमको कुर्सीमा ए आउने ठाउँमा बी आएर बस्यो, अथवा कुनै अर्को मिनिस्टरको कुर्सीमा ए बन्ने ठाउँमा बी आएर बस्यो। त्यो बाहेक अरू केही परिवर्तन आएको छ? आएको छैन। हिजोको 23भन्दा अगाडिको र 23भन्दा पछाडिको अवस्थामा के परिवर्तन आएको छ त भन्दाखेरि कुर्सी एमा कुनै एबी एक्स why बस्थ्यो, वाइजेड आयो, त्यति मात्रै फरक, त्यति मात्रै फरक भएको छ। अब त्यति मात्रै फरकले हामीले कति फरकको अपेक्षा गर्छौँ त, कति फरक अपेक्षा गर्न सक्छौँ त भन्ने प्रश्नसँग यहाँ जोडिएको छ है। हाम्रो ब्युरोक्रेसी वास्तवमा असक्षम हो कि रिलेक्टेन्ट हो कि असहयोगी हो कि के हो भन्ने कुरा चाहिँ अब यो यसको लामो व्याख्या छ है। ब्युरोक्रेसी सक्षम पनि छ, सहयोगी पनि छ, डेडिकेटेड पनि छ, घुसिया पनि छ, तपाईँको चाहिँ इमान्दार पनि छ, सबै छ। किन भन्दाखेरि ब्युरोक्रेसी भनेको त मुख्य सचिवदेखि पिउनसम्मको त हो नि, त्यो समग्र समिष्ट त हो नि। त्यसमा के छ त भन्दाखेरि दुईटा पक्ष हामीले हेर्नुपर्छ। मान्छेको चाहिँ mentality corrupt in the sense, पैसा आर्जन गर्ने सेन्समा अथवा सर्भिस डेली गर्ने करप्सन पनि त्यो पनि त हो नि। बकपासिङ गर्ने, काम नगर्ने, आफ्नो चाहिँ काम चोरी गर्ने पनि त तपाईँको करप्सन हो। करप्ट मनस्थितिको छ कि तपाईँको चाहिँ छैन, दुईटा कुरा। सदाचारी छ कि अथवा व्यभिचारी छ अथवा भ्रष्टाचारी छ, त्यो चाहिँ व्यक्तिगत इन्डिभिजुअल क्यारेक्टरमा पनि भर पर्छ। अर्को कुरा प्रणाली कस्तो छ त्यसमा पनि भर पर्छ र हाम्रो इन्स्टिट्युसनल कल्चर कस्तो छ त्यो कुरामा पनि भर पर्छ, सोसाइटी कस्तो छ त्यसमा पनि भर पर्छ। त्यसैले हाम्रो ब्युरोक्रेटिक कल्चर हेऱ्यो भने तपाईँको राणाकालीन लिगासीबाट भएको आएको छ। तपाईँले कुनै पदमा जानुभयो भने तपाईँले आफूलाई जनताको मालिक सम्झिनुहुन्छ, सेवक सम्झिनुहुन्न। म त्यही ब्युरोक्रेसीमा 22 वर्ष बिताएको मान्छे हुँ र म हिजो ब्युरोक्रेसीभन्दा बाहिर थिएँ, अहिले ब्युरोक्रेसीभन्दा बाहिर छु। भित्र हुँदाखेरि हामीले त्यो कुरा अनुभव गर्न सक्दैनौँ, किनभने म ब्युरोक्रेसीको माथिल्लो पोस्टमा बसेँ, तल्लो पोस्टमा पनि बसेँ। तल्लो पोस्टमा बस्दाखेरि गर्ने तौर तरिका, माथिल्लो पोस्टमा बस्दाखेरि गर्ने तौर तरिका फरक छ। अनि म कुनै कार्यालयमा सेवा लिन जान पऱ्यो भने म फल्नु ठाउँको चाहिँ कर्मचारी हुँ भनेपछि हाकिमकै कोठामा बसेर उहाँले नै सुब्बा साहब बोलाइदिनुहुन्छ, काम गराइदिनुहुन्छ, कागज खल्तीमा हाल्छु, घर जान्छु, मैले अनुभव गर्न पाउँदैन। जब म बाहिर निस्किन्छु अनि मात्र देख्छु ब्युरोक्रेसीमा जनताले इन्टरफेस गर्दा कति गाह्रो मान्छे, कति गाह्रो पाइरहेको छ भन्ने कुरा चाहिँ तब थाहा हुन्छ। त्यहाँ दुईटा एङ्गलबाट हामीले हेर्नुपर्छ। एउटा एङ्गल के हो त भन्दाखेरि इन्डिभिजुअलको यो चाहिँ मेन्टालिटी कस्तो छ, सर्भिस ओरिएन्टेड छ कि छैन। अर्को चाहिँ के छ त भन्दाखेरि सिस्टम कस्तो छ त्यसमा भर पर्छ। त्यसो भएको हुनाले हामीले साँच्चीकै परिवर्तन चाहेको हो भने हामीले सिस्टममा परिवर्तन, अघि अर्को साथीले पनि भन्नुभएको छ, व्यक्ति यो वा त्योले फरक पर्दैन, व्यक्ति यो वा त्यो कुर्सीमा राख्नाले फरक पर्दैन, हामीले प्रणालीमा परिवर्तन ल्याउनुपर्छ। ब्युरोक्रेटिक सिस्टम नभई हुँदैन, यो अभिन्न अङ्ग हो, यसैले गर्ने हो। ब्युरोक्रेसीसँग लड्नुपर्छ कि भन्नुभएको थियो चौधरीजीले। लड्ने भनेको ब्युरोक्रेसीभित्र भएको यो चाहिँ नकारात्मक जुन दुराचारी भाव छ त्यससित लड्ने हो र सिस्टममा जुन डिफेक्ट छ त्यससित लड्ने हो। सिस्टम राम्रो बनाउनको लागि लड्ने हो, न कि त्यहाँ बसेको विन्डोमा बसेको खरदार अथवा चाहिँ कुनै गेट पालेर तपाईँलाई भित्र छिर्दैन भने त्यसमा विद्रोह गर्ने होइन, अथवा कुनै व्यक्ति एउटा व्यक्ति विशेषले चाहिँ तपाईँको गरेर होइन कि त्यो सिस्टममा त्यो व्यक्ति विशेषलाई त्योबाट किन रोक्न सकेन, त्यो गलत काम गर्नबाट किन रोक्न सकेन, कहाँनिर प्रणालीमा त्रुटि छ त्यहाँनिर लडाइँ गर्न आवश्यक छ। त्यसैले ब्युरोक्रेसी भनेको राज्यको अभिन्न अङ्ग हो र यसमा सुधार नगर्दासम्म हामीले व्यवस्थामा परिवर्तन गरे पनि अवस्थामा परिवर्तन आउँदैन। 36 सालको जनआन्दोलनमा म 9 वर्षको बच्चा थिएँ, त्यति बेला पनि हामीले चाहिँ नारा लाएर हिँडेका थियौँ। हाम्रा अग्रजहरूले त्यही सिकाए, त्यही गऱ्यौँ। 46 सालको आन्दोलन देख्यौँ, 62-63को आन्दोलन देख्यौँ। त्यही आन्दोलनमा तपाईँहरू जस्तै हामी पनि देशमा व्यथिति भयो, तपाईँको चाहिँ के अरे भ्रष्टाचार भयो, दुराचार भयो, सदाचार भएन, सुशासन कायम भएन, परिवर्तन गर्नुपर्छ भनेर हामी लडेकै हो। लड्दै क्रममा जागिर खाने क्रममा लोकसेवा पास गरियो, निजामतीमा छिरियो, बढुवा भयो, माथि पुग्यो, माथिल्लो पोस्टमा पुग्यो, सबै अनुभव गरियो, अर्को पाटो हो त्यो, जीवन धान्नलाई गरेको विषय हो। तर त्यो प्रताडना त्यो सोसाइटी सिस्टमबाट भएको चाहिँ सिस्टमको डिफेक्टको कारणले गर्दाखेरि हुने जुन अप्ठ्याराहरू हुन् त्यो यहाँले जति भोग्नुभएको छ त्यो हामीले पनि भोगेका छौँ। त्यो अप्ठ्यारो यहाँले जति भएको छ त्यो हामीले पनि भोग्यौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ हामी सबै मिलेर के गर्नु पर्यो त भन्दाखेरि यो प्रणालीमा सुधार कसरी गर्न सकिन्छ, भ्रष्ट मनोवृत्तिलाई कसरी चाहिँ तपाईँको सदाचारी मनोवृत्तिमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो एजुकेसनदेखि प्रणालीदेखि दण्डका र पुरस्कारका व्यवस्थादेखि सारा कुरा समावेश गर्नुपर्छ। त्यो सम्पूर्ण व्याख्या गर्न अहिले सम्भव छैन र यसमा यहाँहरूको जुन स्पिरिट छ त्यो स्पिरिटमा हामीले आफ्नो अनुभवले आफ्नो विज्ञताले देखेको सहयोग गर्न हामी सदा तत्पर छौँ। यति भन्दै मेरो भनाइ यति गर्छु। धन्यवाद।